सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा गर्मीको मौसममा अमृत मानिने तरबुजा, जसलाई हामीले वाटरमेलन भन्ने गरिन्छ, त्यसको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, गर्मीको मौसममा यसलाई कति मात्रामा सेवन गर्दा हाम्रो लागि स्वास्थ्यकर मानिन्छ, कुन कुन व्यक्तिलाई यसको सेवन गर्न मिल्छ, कुन कुन व्यक्तिलाई यसको सेवन गर्न मिल्दैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, गर्मीको मौसममा वाटरमेलन सेवन गर्नु कुनै अमृतभन्दा कम हुँदैन। किन भन्दाखेरि गर्मीको मौसमको लागि वाटरमेलन एकदमै पर्फेक्ट र एकदमै राम्रो मानिन्छ। साथीहरू, वाटरमेलन जसलाई हामीले तरबूज भन्ने गरिन्छ, यसमा प्रशस्त मात्रामा पानी रहेको हुन्छ, यानि कि यसमा 92% पानी रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन सी रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा भिटामिन ए रहेको हुन्छ, यसमा धेरै राम्रो मात्रामा पोटेसियम रहेको हुन्छ, यसमा थोरै थोरै मात्रामा आइरन, क्याल्सियम र फाइबर रहेको हुन्छ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। यसलाई यदि हामी निश्चित मात्रामा सेवन गऱ्यौँ भने सबभन्दा पहिले त साथीहरू गर्मीको मौसमको लागि यसलाई अमृत मानिन्छ। किन भन्दाखेरि यसमा हाम्रो शरीरलाई चाहिने प्रशस्त मात्रामा पानी रहेको छ र हाम्रो शरीरलाई चाहिने प्रशस्त मात्रामा इलेक्ट्रोलाइट पनि यसमा रहेको छ। त्यसकारण गर्मीको मौसममा यदि हामी यसको सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई कम्प्लिट रूपमा हाइड्रेट गर्न, यानि कि पानीको कमी हुन नदिनका लागि मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, गर्मीको मौसमभरि वाटरमेलन पाउँदासम्म यसको सेवन गरिराख्नुहोला। यसले गर्मीको असरबाट हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ र गर्मीका कारण जुन हाम्रो शरीरमा कमी भएका तत्त्वहरू छन् त्यसको मात्रालाई पुरा गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, गर्मीको मौसममा वाटरमेलनलाई अनिवार्य सेवन गर्नुहोला। साथीहरू, यसमा प्रशस्त मात्रामा भिटामिन सी रहेको हुन्छ। त्यसकारण यसको सेवन गरिसके पछाडि यसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। साथै हाम्रा शरीरभित्र रहेका जुन कोषहरू छन् त्यसलाई सुरक्षा प्रदान गर्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा भिटामिन ए प्रशस्त मात्रामा रहेको हुन्छ। यसको सेवन गरिसके पछाडि यसले हाम्रो आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो आँखाको जुन भिजन छ, यानि कि हेर्ने क्षमता जुन छ, दृष्टि छ, त्यसलाई यसले सफा र राम्रो बनाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यसलाई निश्चित मात्रामा सेवन गरेर आफ्नो आँखालाई स्वस्थ राख्न मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, यसमा एउटा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ जसलाई लाइकोपेन भन्ने गरिन्छ। यसको सेवन गरिसके पछाडि यसले हाम्रो शरीरलाई विभिन्न किसिमको दीर्घ रोगबाट बचाउन मद्दत पुर्याउँछ। जस्तै क्यान्सरको जोखिमबाट यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ, मुटु सम्बन्धी रोगबाट यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ, लगायत अन्य गम्भीर बिमारीबाट यसले हाम्रो शरीरलाई बचाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। यसमा पोटेसियम राम्रो मात्रामा रहेको हुन्छ, जसलाई हाम्रो मुटुको लागि राम्रो मानिन्छ। यानि कि यसको सेवन गरिसके पछाडि यसमा रहेको जुन पोटेसियम छ यसले हाम्रो रक्तचापलाई, यानि कि ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो मुटु निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। साथीहरू, यो हाम्रो मुटुको लागि पनि एकदमै स्वस्थकर छ। त्यसकारण यसलाई नियमित रूपमा निश्चित मात्रामा सेवन गरेर आफ्नो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, वाटरमेलनमा एउटा एमिनो एसिड रहेको हुन्छ जसलाई सिट्रुलिन भनिन्छ। यो सिट्रुलिन नामको जुन एमिनो एसिड छ यसले हाम्रो रगत नलीभित्र रगतको जुन फ्लो छ त्यसलाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो मुटु निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। त्यसकारण साथीहरू, यदि नियमित रूपमा निश्चित मात्रामा वाटरमेलनको सेवन गर्नुभयो भने यसले मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउनुको साथै रगत नलीभित्र रगतको सञ्चार राम्रोसँग गराउन यसले मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै साथीहरू, गर्मीको मौसममा हाम्रो शरीरबाट पसिना अत्यधिक मात्रामा जाने गर्छ, जसबाट हाम्रो शरीरलाई आवश्यक हुने विभिन्न किसिमका लवणहरू त्यो पसिनाको माध्यमबाट शरीरबाट बाहिर जाने गर्छ। यस्तो अवस्थामा यदि हामी वाटरमेलनको सेवन गऱ्यौँ भने यसले त्यो कमी भएको जुन लवण छ त्यसको मात्रालाई यसले पुरा गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसैको कारणले गर्दा गर्मीको मौसममा यसलाई अमृत समान मानिने गरिन्छ। साथीहरू, गर्मीको मौसमभरि वाटरमेलनलाई एउटा निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुहोला, आफ्नो शरीरलाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला, साथै यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न पनि मद्दत प्राप्त गर्नुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि कति मात्रामा वाटरमेलन हामी दैनिक सेवन गऱ्यौँ भने हाम्रो लागि सुरक्षित मानिन्छ। साथीहरू, धेरैजसो साथीहरूले यसलाई काउन्ट गरेर वेट गरेर यसको सेवन गर्नुहुन्न, जति मन लाग्छ त्यति नै सेवन गरिदिनुहुन्छ, जुन हाम्रो लागि राम्रो होइन।
किन भन्दाखेरि यसले अत्यधिक मात्रामा सेवन गर्नुभयो भने यसले गर्नुपर्ने फाइदा त दिन्छ, तर त्यसको साथसाथै अन्य बेफाइदा पनि गरिदिन सक्छ। त्यसकारण यसलाई धेरै मात्रामा सेवन गर्नु हुँदैन। वाटरमेलनको सेवन गर्दा दैनिक बढीमा 300 ग्रामसम्म हामी सेवन गर्न सकिन्छ। यसको जुसको कुरा गर्ने भने 1 कपदेखि लिएर 1.5 कपसम्म दैनिक हामी सेवन गर्यौँ भने हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ। त्यसकारण साथीहरू, बढीमा 300 ग्राम मात्र सेवन गर्नुहोला, त्योभन्दा बढी सेवन नगर्नुहोला। यदि बढी मात्रामा सेवन गर्नुभयो भने यसले पाचन सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ, रगतभित्र ग्लुकोजको मात्रा बढाइदिन सक्छ। त्यसकारण त्योभन्दा बढी सेवन गर्नु पर्दैन। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई वाटरमेलनको सेवन गर्नु हुँदैन। साथीहरू, यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला र त्यसअनुसार मात्र वाटरमेलनको सेवन गर्नुहोला। अन्य अवस्थामा लगभग सबै व्यक्तिलाई यसको सेवन गर्न मिल्छ, तर यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।